विराटनगरमा जारी कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीको 6 दिनको अवधिमा 30 करोड भन्दा बढीको आर्थिक कारोबार भएको छ। आर्थिक विकासको मूल आधार कृषि, पर्यटन, उद्योग र व्यापार भन्ने नारासहित सञ्चालन भइरहेको प्रदर्शनीमा उत्साहजनक रूपमा कारोबार भइरहेको आयोजक उद्योग सङ्गठन मोरङले जनाएको छ। करिब 3 लाख अवलोकनकर्ता भित्र्याएर 1 अर्बको आर्थिक कारोबार गर्ने लक्ष्य राखेको आयोजकले लक्ष्य अनुरूप नै कारोबार भइरहेको दावी गरेको छ।
आजसम्म आइपुग्दाखेरि करिब 1,50,000 दर्शकले तपाईँको अवलोकन गरिसक्नु भएको छ र हाम्रो करिब 30 करोडको कारोबार भएको अहिलेसम्म हामीले अनुमान गरेका छौँ र अहिलेसम्म हामी डाटा लिइराखेका छौँ। मलाई जहाँसम्म लाग्छ 1 अरबभन्दा माथि नै कारोबार होला जस्तो देखिन्छ। अहिलेसम्मको मुभमेन्ट हेर्दाखेरि हामी एकदमै एकदमै उत्साही छौँ।
गाडीको व्यापारले आर्थिक कारोबार वात्तै बढाएको छ। हालसम्म नेपालसहित छिमेकी मुलुक भारत, चीन लगायत देशका करिब 1.5 लाख मानिसले एक्स्पो अवलोकन गरिसकेका छन्। चीनबाट फाटफुट मात्र अवलोकनकर्ता आएको भए पनि भारतबाट भने ठूलो सङ्ख्यामा अवलोकनकर्ताहरू आइरहेका छन्।
म सिलगढीबाट आएको, स्पेसली यो मेलाको लागि नै। मेला यहाँ आएर मतलब जस्तो पाराले सोचेको थिएँ त्योभन्दा निकै राम्रो मैले भेटाएँ। एक ठाउँमै धेरै थरीको स्टलहरू रहेछन्, विदेशबाट पनि स्टलहरू आएको रहेछ। यहाँ आएर एक ठाउँबाट मैले धेरै थरीको चिजहरू मैले भेटाएँ। बाहिर कल्चरल प्रोग्राम पनि हुँदो रहेछ र यस्तो यो प्रोग्राम हेरेर मलाई साह्रै खुसी लाग्यो।
जुम्लाको स्याउ, मार्सी चामल, तेह्रथुमको ढाका, उदयपुरको खरायो, इलामको अर्गानिक चिया, सङ्खुवासभाको अल्लो लगायतले अवलोकनकर्तालाई आकर्षित गरेको छ। हेलिकप्टरबाट पूर्वी नेपालका विभिन्न ठाउँको अवलोकन र हात्तीको सवारीले पनि धेरैलाई आकर्षण गरेको छ। त्यस्तै विश्वकै सबैभन्दा ठुलो चरा अस्ट्रिच हेर्नेको पनि घुइँचो लाग्ने गरेको छ।
समग्रमा स्टलहरूको व्यापार उत्साहजनकै छ। उत्साहजनक हिसाबले ग्राहकहरू रेगुलर आइ नै रहनु भएको छ।
पूर्वको इलाम र माङमालुङ चियादेखि लिएर पश्चिमको स्याउ, जुम्लाको च्याउ र त्यो मर्सी चामलदेखि लिएर विभिन्न अवलोकन गर्न यहाँनिर पाइयो र किनमेलकै दृष्टिकोणले पनि नयाँ नयाँ किसिमका सामग्रीहरू, उत्पादनशीलका चिजहरू र इन्स्टलमा विभिन्न देशका पनि सहभागी भएको एकै ठाउँमा एउटै महोत्सवमा हेर्ने अवलोकन पनि पाइयो र विभिन्न सामान खरिद गर्ने मौका पनि पाइयो।
यो अहिले हामीले इलामको मिक्लाजुङ ठाउँबाट हामीले ग्रिन टी अर्ग्यानिक ल्याएका छौँ र यसको व्यापार हामीलाई अहिले चाहिँ राम्रो पनि भइरहेछ।
राष्ट्रिय कलाकारहरूको साथमा दैनिक भइरहेको सांस्कृतिक कार्यक्रमलाई पनि दर्शकले रुचाएका छन्। नोबेल शिक्षण अस्पतालले मुख्य प्रायोजन गरेको प्रदर्शनी गत शुक्रबारबाट सुरु भएको हो। 9 दिनसम्म चल्ने प्रदर्शनीमा 40 विदेशी सहित 340 स्टल राखिएको छ। उद्योगी व्यवसायीहरूले व्यापारमा मन्दी छाएको गुनासो गरिरहेका बेला यस्ता प्रदर्शनीले व्यापारमा केही हदसम्म भए पनि टेवा पुर्याउन सक्छ। संगालो खबरका लागि रबिन कटेल, विराटनगर।